जाम चाहिँ यस्तो डरलाग्दो हुँदो रहेछ नि त गान्तोकमा चाहिँ, जामै जाम जामै जाम। ल हेलो अनि नमस्ते once again, welcome to the new episode. ल बाइक यस्तो भइरहेछ है हालत। सो बाइकको आज वास पनि हुन्छ, तर अहिले होइन भरे मात्रै। सो अहिले चाहिँ हामी निस्किँदैछौँ। सो एक्चुली के भन्न चाहन्छु भन्दाखेरि हिजोको भ्लगको लागि एकदमै सरी, हिजो चाहिँ आधी मात्रै भ्लग भएछ नि त होइन, ब्याट्रीको प्रब्लमले गर्दाखेरि यस्तो डरलाग्दो फेस गरिरहेको छु प्रब्लम होइन। सो एनिवे आज चाहिँ दुईवटा ब्याट्री फुल चार्ज गरिरहेको छु। सो अब हामी निस्किँदैछौँ, हल्का भेटनेरी अफिस हल्का काम छ होइन। सो त्यहाँदेखि चाहिँ हामी अरू अरू ठाउँ पनि छ। सो अन the way बाइकमा ठ्याक्कै गफ गर्दै जानुपर्छ। ल ल ओके ल। सो हेलो अनि नमस्ते, welcome back to the new episode once again है। सो आज चाहिँ finally we are in Gangtok. So हिजोको भ्लगहरू देखेर तपाईँहरूले याद पाउनुभयो होला where we are. We are in this beautiful place called लिङदिङमा छौँ। एन्ड हिजो चाहिँ अलिकति नराम्रो चाहिँ के भयो भन्दाखेरि चाहिँ लाइक बाटोमा आउँदा आउँदै गोप्रोको दुइटै गोप्रोको ब्याट्री चाहिँ मैले चार्ज गर्नु बिर्सेछु। सो त्यही भएर चाहिँ अलिकति प्रब्लम भयो क्या, बहुत ही बड़ा कांड हो गया भाई। कल का जितना भी बैटरी था गोप्रो का। और एक बात, ये गोप्रो से जो मैं व्लॉग कर रहा हूँ ना, लाइक ये मीडिया मोड तो नहीं है मेरा बस, जो एडाप्टर होता है माइक एडाप्टर, वहाँ से डायरेक्ट बैटरी चार्ज नहीं हो रहा है, पता नहीं क्यों वो प्रॉब्लम दे रहे हैं। अभी एक प्रॉब्लम था मेरा ये गोप्रो का माइक का, अभी दूसरा प्रॉब्लम भी स्टार्ट हो गया, पता नहीं ये जो बैटरी का प्रॉब्लम आ रहा है, पता नहीं क्यों आ रहा है। So we are in Lingding. ल लिङदिङ धारामा यहाँ चाहिँ पहिला पुरा गाडीहरू धुन्थ्यो नि त, अहिले चाहिँ स्ट्रिक्टली बन्द गरिदिएको रहेछ। सो एनिवे एक्चुली अहिले चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि डाइरेक्ट हाम्रो साउथ वेस्टको स्ट्यान्ड, because त्यहाँ गएर चाहिँ मेरो भाइको डकुमेन्ट्स आउँदो रहेछ नि त। सो त्यो भाइको डकुमेन्ट्स रिसिभ गरेर एक दुईवटा अफिस जानु छ। सो अफिसहरू गएको चाहिँ म तपाईँहरूलाई देखाउन सक्दिनँ होला, बट स्योरली तपाईँहरूलाई अरू कुनै ठाउँहरू प्लेसहरू जान्छौँ। आज चाहिँ अनप्लान भ्लग भइरहेछ होइन, हामी कहाँ जान्छौँ के गर्छौँ केही याद पनि छैन, जस्ट निस्केको अफिसको लागि खास चाहिँ, तर कहाँ जान्छौँ त्यो चाहिँ एकदमै याद छैन। राइट, ल आउनु बित्तिकै यस्तो जाम भेटी त गयो फेरि होइन। एनिवे सो अरे कहाँबाट गयो। सो हामी चाहिँ हिजो वेस्टबाट झन्डै झन्डै तपाईँको 3 बजीतिर निस्केको होइन, बेलुका हामी यहाँनिर झन्डै 6 बजीतिर आइपुगेको थियो, 3 घन्टातिर चाहिँ आइपुगेको थियो होइन। त्यो पनि बस्दै बस्दै आएको, किनभने केटाहरू गाडीमा थियो नि त, अलिकति ढिलै हुन्छ गाडीमा चाहिँ होइन, हामी चाहिँ अलिकति छिटो आएको थियो। सो बेलुका आएर चाहिँ मैले गोप्रो चेक गर्दाखेरि चाहिँ I thought like मैले डल्लै बाटोमा भ्लग गरेँ जस्तो लागिरहेको थियो नि त, तर काण्ड भइदियो काण्ड क्या, गोप्रोको ब्याट्रीले अलिकति धोका दिएर चाहिँ यस्तो देखाउनु पाएन क्या। I think गान्तोकमा अहिले टुरिस्टको फ्लो स्टप भएको जस्तो लाग्यो, आएको छैन जस्तो लाग्यो, त्यही भएर चाहिँ अलिकति गाडीहरू पनि कम्ती कम्ती देखिँदैछ है त। ल यस्तो जाम हुन्छ नि त पिरौलो चाहिँ, जाम चाहिँ यस्तो डरलाग्दो हुँदो रहेछ नि त गान्तोकमा चाहिँ, जामै जाम जामै जाम। सो के भन्दै थियो भने यो मेरो बाइक पनि होइन नि त होइन। सो अहिले चाहिँ बसिन्जेल चाहिँ एक दुई दिन यसो कुदाइदिएको नि त। एन्ड मोटो भ्लग गर्ने आइडिया पनि निकै पाउँछ नि त यसरी प्र्याक्टिसमा बसी बस्यो भने चाहिँ होइन। इन फ्युचर चाहिँ मेरो पनि मोटो भ्लग गर्ने नै प्लान छ होइन। सो मोटो भ्लगै गर्छु होला भन्ने कोसिसमा, तर यो खालको जाममा चाहिँ गाह्रो पर्छ क्या ठुल्ठुलो बाइकले। त्यही कारण चाहिँ सिटी राइडमा चाहिँ सानो बाइक नै ठिक छ। ल Deurali Ganju Lama, this place is called Ganju Lama Dwar। ल यो चाहिँ डल्लै यहाँदेखि भित्र चाहिँ आर्मी एरिया होइन, कोपीबारी सोपीबारी भन्ने ठाउँहरू पनि यहाँबाट पनि जान्छ नि त। यस्तो डरलाग्दो जाम हुन्छ क्या। गान्तोक अझ यहाँदेखि 3 किलोमिटर यार, तर यो सबैलाई पनि गान्तोकै भन्छ नि त भन्नु चाहिँ। ओके युटर्न एन्ड सिधै देउराली स्ट्यान्डको केटाहरू यहाँ छ। एन्ड यो चाहिँ रह्यो हाम्रो साउथ वेस्टको स्ट्यान्ड। तर यहाँनिर चाहिँ पाउँछ कि पाउँदैन गाडी राख्न, बाइक राख्न, त्यो पिरौलो छ नि त, गाडी यति साह्रो बेसी हुन्छ। ल उहाँ राखौँ न एकछिन। ल अब यहाँनिर कल गर्नुपर्छ। So I will see you after some times. ल एनिवे, ल फाइनली रिसिभ गराइ भयो सरसामान। ओए होए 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 होए, क्या खतरा आइदिरहेको आर्मी गाडी, अबाउट टु क्र्यास झन्डै।
समझ्यो?
इसको भी जाना है उसको भी जाना है, क्या करता है भाई।
सक्नु अन्त फोन गर्नु न एकताल ल, म अलिक बिजी छु।
बाप रे बाप भाई, सिटी राइड में ना बड़ा बड़ा बस नहीं देना चाहिए भाई, लेकिन स्टैंड ही है ऊपर है, कहाँ लेके जाएगा बेचारा ये लोग भी। कोई नहीं, मेरा ऑफिस ये सामने, और ये देखो यहाँ से सीधा कट मार के ऊपर की तरफ।
अफिस त माथि होइन,
यता भेटनेरी अफिस यहाँ माथि हो हजुर,
अफिस कृषि भवन कि हस्पिटल?
यो भेटनेरी अफिस।
अफिस हेड अफिस चाहिँ पर, एडमिनिस्ट्रेटिभ पर कृषि भवन।
एडमिनिस्ट्रेटिभ साइड यहाँ मुनिबाट
पल्लो गेट यहाँ मुनि गएर
ए उता जानु पऱ्यो नि हामी है।
हजुर, यहाँ मुनि गएर।
त्यो के भन्थ्यो उही त्यसको लागि थियो कि ट्रान्सफरको लागि, त्यो त उतै बुझाउनु पऱ्यो नि है।
ए
ए
पर जानुपर्ने।
यो त पोलिक्लिनिकमा बुझाउनु पर्ने होला, होइन? तपाईँ
होइन होइन, यता अफिसमै बुझाउनु भन्नु, गेजिङ बर्मेक
हेड अफिस जानु।
त्यसलाई हो नि है।
2,000 years later.
के सोलौँ ल ल काम सकियो। एन्ड अहिले चाहिँ हामी अब एकछिन हस्पिटलतर्फ जाँदैछौँ, because हस्पिटलमा केही काम भएको कारणले गर्दाखेरि। ल जाम चाहिँ यस्तो डरलाग्दो हुन्छ नि त यहाँ चाहिँ, गान्तोकमा चाहिँ जामै देखाउनु लागि मात्रै हुन्छ। सो त्यही भएर एकैचोटि अब परतिर भेटौँ होला होइन। And going to Manbir colony, यो चाहिँ पुरानो हाम्रो जग्गा।
के भयो?
बाटो बन्द गरिरहेछ नि त। ल guys, district court finally. And यहाँ मुनिपट्टि चाहिँ स्ट्यान्ड छ है त। डिस्ट्रिक्ट कोर्ट चाहिँ यहाँ हो। एन्ड यहाँदेखि त्यसो चाहिँ हामी हाई कोर्ट। एन्ड अहिले चाहिँ हामी जाँदै गरेको भनेको चाहिँ एउटा दामी होमस्टेमा हामी जाँदैछौँ नि त। सो त्यो होमस्टेलाई हामी आज चाहिँ मजाले क्याप्चर गर्ने प्लान गरिरहेको छु।
Let's see, capture त होइन, तपाईँहरूलाई यसो देखाउँछु। If you need homestay होइन गान्तोकमा, तपाईँहरूले त्यहाँनिर कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। ल तर यस्तो डरलाग्दो जामी आमा। मानवीर कोलोनी जाने बाटो पनि अहिले चाहिँ मजाले सिमेन्टेड गरेर चाहिँ दामी बनाइदिएको रहेछ होइन, मुनिपट्टि बनिँदैछ। वाह, गुड लुकिङ थार। ल मानवीर कोलोनी जाने बाटो पनि अहिले चाहिँ सिमेन्टेड गरेर मजाको बनाइदिँदो रहेछ नि त होइन। अब पहिला चाहिँ कस्तो थियो हेर हौ, आम्बो आर्मीको गाडी ऊ बदमास गरेर एउटा माथि एउटा तल कुदाइरहेछ, दुइटै तल कुदाउनुपर्छ मोरा हो। यस्तो खतरनाक धुलो उड्दिरहेको अवस्था। सो मानवीर कोलोनी चाहिँ यहाँ छ होइन। सो यहाँदेखि नै उकालो अहिले प्रायः प्रायः चाहिँ यही बाटो युज गर्दैछन्, किनभने पर जुन चाहिँ डिस्ट्रिक्ट कोर्टदेखि उकालो जाने बाटो थियो त्यो बाटो चाहिँ अहिले भर्खर रिपेयरिङ गर्दैछ एन्ड त्यो चाहिँ बनिँदैछ नि त। सो त्यही भएर चाहिँ अहिले त्यताको बाटो चाहिँ बन्छ, लगभग लगभग यो वर्ष चाहिँ बन्द हुन्छ नै भन्ने सुनेको थिएँ मैले। हिजो अस्ति जाँदाखेरि पनि बन्द थियो नि त हामी जाँदाखेरि। ल कलेजको भाइहरू यस्तो अगाडि गाडी बस्यो भने त लड्ने चान्स हुन्छ त क्या। यो बाइक फेरि बिस्तारै कुद्नु जान्दैन होइन, अलिकति बिस्तारै भयो भने छ्याक गरेर रोकेर लडिदिने डर हुन्छ क्या। सो त्यतै टेन्सन छ। ला छ जस्तो त लागेन ब्रदरहरू चाहिँ। ल होमस्टे चाहिँ यहाँ हो, let's see छ कि छैन है त। यस यस दा, कसरी चिन्यो मलाई तपाईँले? थोपडा देखिरहेछ आम्बो। हजुर यहाँ विनय दाको होमस्टे हेर्नु आएको नि त हौ।
फोनै त उठाउँदैन मुर्दाहरू रहेछ,
हजुर खो कुन त छ होला नि।
फोन त उठाउँदैन अलिकति।
ल है त साथी, यो चाहिँ अहिले नयाँ बनिएको बाटो जहाँदेखि चाहिँ गान्तोक सहर पुग्छ। ठ्याक्कै डेभलपमेन्ट एरिया भएर trucks are not allowed, trucks are not allowed bro. ल एनिवे लु, हामी चाहिँ आज धेरै दिन बादमा यो नयाँ नौलो बाटो हिँडाइ भयो, because यो बाटो नहिँडेको थुप्रो भएको थियो एन्ड म चाहिँ लिटरली बाइक लिएर चाहिँ यो बाटो हिँडेको पनि थिइनँ नि त। सो आज चाहिँ हिँडाइ भयो। स्वागत करते हैं आप सभी को डेभलपमेन्ट एरिया पे। गाह्रो हुन्छ क्या, जार जार। अलराइट, ल एमजी मार्गमा यत्रो बेर बस्यो होइन, तर अहिलेसम्म घाम नगएको अवस्थाले गर्दाखेरि चाहिँ we are going back. It's really fucking like यस्तो डरलाग्दो गरम भइरहेछ नि त। So we are back now. ल भूषण is with me. यस्तो गाह्रो गरम भइदिइरहेछ। ल दामी बनाइदिइरहेछ क्या यहाँ चाहिँ सिक्किमको लोगो। उतापट्टिबाट चाहिँ दामी देख्थ्यो होइन, तर हामी चाहिँ यतापट्टि छौँ नि त। सो त्यही भएर चाहिँ ल फ्लावर्स, यसलाई के फ्लावर भन्छ त्यो चाहिँ मलाई आइडिया भएन, भालेशिर समथिङ के भन्छ। ल I love Gangtok, red panda, यस्तो दामी दामी बनाइदिएको छ।
The best squirrel. Squirrel कि के हो यो, के भन्छ यसलाई? स्क्वायरल त होइन यो, माइट बी कुनै जन्तु होला। ल I'm sorry, यो माइकले फेरि पनि धोका दिएको अवस्था गरिरहेछ नि त मेरो चाहिँ। के भइरहेछ लाइक कोही बेला माइकले धोका दिन्छ, कोही बेला ब्याट्रीले धोका दिन्छ होइन, गाह्रो भइरहेको छ। ल अब अलिक पैसा भयो भने चाहिँ किन्नुपर्छ। पैसा चाहिँ कहाँ छ हौ? पैसा मेरो माइक ब्याट्री किन्ने पैसा चाहिँ कहाँ छ हौ? कसले लुकाइदिएको छ हौ? ल छिटो छिटो दिनु पऱ्यो है मेरो पैसा। ल साथी हो। एन्ड अहिले चाहिँ हामी चाहिँ नाम नाम भएर ओह्रालो स्वाट्टै झर्दैछौँ होइन, नाम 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 भएर चाहिँ नाम नाम is just like एक समयको स्क्वायर, दरबार स्क्वायर जस्तो हो क्या। सबैजना मान्छे आउँथ्यो नि त त्यहाँनिर चाहिँ, ह्याप्पी ह्युज एमाउन्टमा मान्छे आउँथ्यो त्यति बेला चाहिँ। अब पहिला चाहिँ, अहिले चाहिँ हल्का मात्रामा कम भएको छ भन्ने सुनेको छु, because अहिले चाहिँ चेकिङ डरलाग्दो चल्छ त्यहाँनिर। सो त्यही भएर अलिकति कम्ती हुन्छ। सो फिलहाल आजको होल डेको कामहरू हामीले कम्प्लिट गऱ्यौँ। बिहान गयौँ, केसेस काट्यौँ, and then veterinary office, animal husbandry office गयौँ, फाइलहरू सबमिट गऱ्यौँ, एन्ड then बजार आयौँ होइन। बजारमा आएर एमजी मार्ग पनि टक्कै घुम्यौँ, तपाईँहरूलाई पनि सट्टै देखाइहाल्यौँ एमजी मार्ग कस्तो रहेछ भनेर होइन। एन्ड अब चाहिँ उब्रेको कार्यक्रम चाहिँ के छ भन्दाखेरि अब यहाँदेखि टक्क घर जाने हो, टन्न खाना खाने हो। आज दिनभरिको काम कम्प्लिट भइहाल्यो, अब त्यहाँदेखि चाहिँ लरक्कै सुत्ने हो भन्ने प्लान गरिरहेको छु। तर हस्पिटल पनि एकताल जानुपर्छ भनेर मैले अघि भ्लगमा पनि भनेको थिएँ अघिको भिडियोमा, तर आज अलिकति क्यान्सल होला जस्तो छ, because
cancel हुन्छ तेरो।
म देखाउनु पाउँछु या पाउँदैन। लेट चाहिँ के हुन्छ, बेलुका बेलुका चाहिँ एकछिन एकताल चाहिँ जानुपर्छ होला, एकताल चेकअपको लागि। ल ल देउरालीको जाम। सो अघि बिहान चाहिँ हामी यहीँनिर आएको थियौँ नि त, यो बटरफ्लाई फ्लाइओभर। यो बसहरू चाहिँ कहाँबाट चाहिँ हिँड्छ हौ थ्याट्टेरिका यस्तोहरू।
हराउँछ नि त, हराउँछ कार्यालय।
लु केटा हो, गर्मी चाहिँ अति भव्य अनि गाह्रो। सो फाइनल्ली तादुङ आइपुग्यो। तादुङ तादुङ कन्भे ग्राउन्ड भनिन्छ नि त मेन चाहिँ। अह क्या करता है भाइ। ल कन्भे ग्राउन्डदेखि जस्ट हाम्रो चाहिँ राइट जानुपर्छ नि त। Thank you very much. अति बेसी अन्डरस्ट्यान्डिङ गर्ने हाम्रो चालक दाई, गान्तोकको चालक दाईहरू अन्डरस्ट्यान्डिङ पनि दामी गरिदिन्छ कोही बेला होइन, कोही बेला त्यस्तै झोक पनि उठाउँछ, तर प्रायः प्रायः अब सबै हृदय ठुलो भएकोहरू छ होइन, केटाहरू सबै राम्रो राम्रो छ नि त सबैजना। ल ल जाम चाहिँ यति डरलाग्दो रहेछ, यति डरलाग्दो। के को जाम हो साथी हो यो। ल केटा She's so pretty. छ भन यो हावाहरूमा कि मन त्यसै उडी जान्छ, निला निला आकाश न न न न न लाग्छ तिमी हौ कि तिम्रो माया को सागर यो पहाड आफ्नो झै लाग्छ। हो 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 मेरे दिल की चैन, ओ मेरे दिल की चैन, चैन आए मेरी दिल को दुआ कीजिए। हो अपने ही साया देख के तुम जाने कहाँ शर्मा गए। न है तुम्हें देखूं।